ललितपुरको नक्खुमा रहेको एउटा संस्थागत स्कुल आजको शिक्षा गुणस्तरीय, जीवन उपयोगी र व्यवहारमुखी बनाउनु नितान्त आवश्यक छ भन्दै अघि बढेको छ। त्यो स्कुल हो सुदेसा। स्कुलले हिन्दू धर्मावलम्बीहरूको महान चाड बडा दशैंको अवसरमा जानकारी दिन विद्यार्थीको सहभागितामा दशैं विशेष विविध गतिविधि गरेको छ। विद्यार्थीका लागि यो स्कुल केवल किताब पढ्ने स्थान मात्र भएको छैन। स्कुलले अपनाएको असल अभ्यास अन्तर्गत सुदेसा स्कुलले विद्यार्थीलाई पढाउने र सिकाउने तरिका नै निकै भिन्न छ।
हामीले यहाँ सुदेसा स्कुलमा नानी बाबुहरूलाई चाहिँ सकेसम्म प्र्याक्टिकल एजुकेसन, एक्सपिरियन्सियल लर्निङमा चाहिँ हामीले जोड दिँदै आएका छौँ। र अहिले पनि यो दशैंको अवसरमा चाहिँ नानीहरूले आफ्नो संस्कार, आफ्नो संस्कृति सिक्ने चाहिँ एउटा ठुलो अवसर हो। यो जुन हामीले घटस्थापना गर्छौँ, घटस्थापनाबाट नानीहरूको हाम्रो यसमा रिचुअल, हाम्रो संस्कार संस्कृति त छ, साथसाथै यसले चाहिँ एउटा बिरुवा कसरी हुर्किराखेको छ भन्ने कुराहरू पनि सिक्ने एउटा अवसर हो। र त्यही कारणले गर्दा अहिले हाम्रो नानीहरूले चाहिँ जमरा राख्ने काम मात्र गरिराखेको छैन, साथसाथै त्यो जमरा कसरी हुर्किराखेको छ, कुन प्रोसेसमा गइराखेको छ भन्ने कुराहरू चाहिँ अब्जर्भेसन गरेर त्यो अब्जर्भेसन सिट भरिराखेको छ।
स्कुलले बडा दशैंको पहिलो दिन हिन्दू धर्मावलम्बीहरूले घर घरमा राख्ने जमराका विषयमा पनि व्यवहारिक ज्ञान दिन विद्यार्थीलाई नै जमरा राख्न लगाएको छ। जमरा कसरी उम्रिँदो र हुर्किँदो रहेछ भनेर सिकाएको मात्र छैन, दशैंको संस्कार र संस्कृतिका विषयमा पनि नजिकबाट जानकारी दिएको छ विद्यार्थीलाई।
हामीले चाहिँ यो दशैंमा कुन कुन देवी देवताहरूको पूजा गर्छौँ, यो चाहिँ हामीले अस्ति 5-6 दिन अगाडिदेखि चाहिँ नानीहरूलाई रेगुलर क्लासमा चाहिँ यसको बारेमा सेयरिङहरू, घरमा के के हुन्छ भन्ने, यो बिचमा चाहिँ घरमा कसरी सेलिब्रेट भइराखेको हुन्छ र यो दशैं ताका चाहिँ हाम्रो घर घरमा कस्तो खालको, कस्तो प्रकृतिको हामीले संस्कारहरू पाइराखेको हुन्छ भन्ने कुराहरू चाहिँ हाम्रो रेगुलर क्लासहरूमा गइराखेको छ। र यो कुराहरूलाई चाहिँ हामीले अडियो भिजुअल को थ्रुबाट, यो आर्टको थ्रुबाट र नानीहरूलाई चाहिँ हामीले प्र्याक्टिकली इन्भल्भ गराएर अस्ति पनि हामीले यो भोलि हाम्रो स्कुल बिदा हुँदैछ र भोलिको ठ्याक्क 10 दिन पारेर हामीले घटस्थापना गऱ्यौँ। र अस्ति अष्टमी हामीले सप्तमी मनायौँ। सप्तमीको दिनमा चाहिँ नानीहरूलाई हामीले कसरी फुलपाती बधाई हुन्छ भन्ने कुराहरू चाहिँ प्र्याक्टिकली गरेर सिकायौँ। र यसरी नै आज नानीहरूले नवमी मनाउँदैछ र भोलि चाहिँ उनीहरूले दशमी टीका लगाएर यो हामीले दशैंलाई चाहिँ स्कुलमा हामीले सम्पन्न गराउँदैछौँ।
बालबालिका घरमा भन्दा धेरै समय स्कुलमा बिताउँछन्, त्यसकारण सबै खाले ज्ञान स्कुलले दिन आवश्यक छ भन्दै सुदेसा स्कुलले गरेको दशैं विशेष कार्यक्रममा विद्यार्थीले निकै सक्रियताका साथ सहभागिता जनाएका थिए। स्कुलले असल अभ्यास अवलम्बन गरेपछि विद्यार्थीको सिकाइमा आमूल परिवर्तन आएको छ। व्यवहारिक रूपमै विद्यार्थीले सिक्ने र बुझ्ने मौका पाएका छन्।
हिन्दू धर्म मान्नेलाई दशैं महान चाडपर्व हो। दशैंको पहिलो दिन घटस्थापना हो। दशैं 15 दिनको लागि मनाइन्छ। घटस्थापनामा जमरा रोपिन्छ। सातौँ दिनमा फुलपाती भित्राइन्छ र दसौँ दिनमा टीका र जमरा लाइन्छ। यो सुदेसा स्कुलले हामीलाई दशैं कसरी मनाइन्छ र किन मनाइन्छ भनेर सिकाउँछन्। हामीले हाम्रो कक्षामा जमरा पनि रोपेको छौँ। धन्यवाद।
दशैंमा हामीले पिङ खेल्छौँ। हामीले चङ्गा बनाउँछौँ, जमरा कानमा लगाउँछौँ, रातो टिका पनि लगाउँछौँ।
Dashain is festival. We fly kites in the air and we wear tika, jamara, and we play swings and we go to Mama Ghar.
सुदेसा स्कुलले नेपाली चाडपर्व, रीतिरिवाज, धर्म संस्कृतिको संरक्षण र सम्वर्धनमा विद्यार्थीहरूलाई व्यवहारिक ज्ञान दिने उद्देश्यले दशैंको बारेमा विविध क्रियाकलाप गरेको थियो।
आफ्नो कला संस्कृतिको जगेर्ना गर्नको लागि उहाँहरूले पछिसम्मलाई चाहिँ हामीले किन मनाएको भन्ने त थाहा हुनु पर्यो। थाहा नै नभइकन दशैं मनाउनुको पनि अर्थ हुँदैन। त्यो भएको भएर चाहिँ किन मनाएको, के कारणले मनाएको भन्ने जानकारी गराउनको लागि हामीले यो गरिरहेका छौँ। विद्यार्थीहरूले अहिले नै उहाँहरूले जुन कुरा सिक्नुभयो त्यो पछिसम्मलाई काम लाग्ने हुन्छ। अनि उहाँहरूले अहिले सिकेका कुराहरूले चाहिँ पछि आफ्नो आउने जीवनमा काम लाग्छ। त्यो भएको भएर हामीले यो गरिरहेका छौँ।
सुदेसा स्कुलले विद्यार्थीको रुचि अनुसार पढ्ने पाठलाई रोचक बनाउँदै लगेको छ। सुनेर पढ्न सकिने शैक्षिक सामग्री निर्माण गरेर स्कुलले कक्षा कोठामा विद्यार्थीमाझ प्रस्तुत गर्ने गरेको छ। यो विधि विद्यार्थीका लागि निकै प्रभावकारी भएको छ।
यो चाहिँ हामीले उहाँहरूलाई लिसनिङ को चाहिँ हाम्रो बुक हुन्छ अनि सिडी पनि हुन्छ, अनि त्यो सिडीबाट चाहिँ हामीले उहाँहरूलाई लिसनिङ सुनाउँछौँ पहिला, अनि त्यसपछि उहाँहरूले चाहिँ त्यो सुन्नुहुन्छ अनि त्यसपछि उहाँहरूले गर्नुहुन्छ होइन। उहाँहरूले सुनेर उहाँको लिसनिङ स्किल डेभलप गर्नको लागि चाहिँ हामीले यसरी उहाँहरूलाई यो लिसनिङ को चाहिँ सिकाउँछौँ। यो चाहिँ एकदमै राम्रो छ, एकदम यसले चाहिँ फाइदा गर्छ विद्यार्थीहरूलाई, लिसनिङ स्किल बढाउँछ अनि सुनेका कुराहरू बुझ्ने होइन, छिटो क्याच गर्न सक्ने चाहिँ यसले राम्रो डेभलप गर्छ।
स्कुलको व्यवस्थित योजना, शिक्षकको इच्छा शक्ति र अभिभावकले साथ दिने हो भने विद्यार्थीलाई किताबी मात्र होइन व्यवहारिक ज्ञान दिन सकिन्छ भन्ने उदाहरण सुदेसा स्कुलले प्रस्तुत गरेको छ। विद्यार्थीलाई पढाउने भन्दा पनि सिकाउनुपर्छ भन्दै सुदेसाले थालेको यो प्रयास अन्य स्कुलले पनि अवलम्बन गर्नु जरुरी छ।